नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को घरेलु हिंसा शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ घरेलु हिंसा। घरेलु हिंसा भनेको के हो त? घरेलु हिंसा परिवारभित्र परिवारकै सदस्यले अर्को सदस्यमाथि गर्ने शारीरिक, मानसिक, आर्थिक तथा यौनिक दुर्व्यवहार हो। महिला विरुद्ध हुने विभिन्न प्रकारका हिंसामध्ये घरेलु हिंसा एक प्रमुख हिंसा हो। यस्ता हिंसा हुनुमा गरिबी, दाइजो, पितृसत्तात्मक सोच, अवैध सम्बन्ध, सम्पत्ति लेनदेनका भूमिका खेलेको पाइन्छ। घर परिवारका कुनै सदस्यबाट हुने हिंसा भएकाले यसलाई पारिवारिक हिंसा पनि भनिन्छ। नेपाली समाजमा घरेलु हिंसा व्यक्तिगत वा घरायसी मामिलाको विषय हो भने परम्परागत सोचाइ विद्यमान छ। घरभित्र हुने हिंसाजन्य क्रियाकलापलाई घरेलु हिंसा भनिन्छ। यस्तो क्रियाकलापमा प्रायःजसो जो अर्को भन्दा शक्तिशाली छ त्यही व्यक्तिबाट घरेलु हिंसा हुने गरेको पाइन्छ। कुनै पनि सम्बन्धभित्र एक व्यक्तिले अर्को व्यक्तिलाई नियन्त्रण गर्न प्रयोग गर्ने व्यवहारभित्र घरेलु हिंसा र भावनात्मक दुर्व्यवहार पर्दछन्। नेपालका केही भागहरूमा दाइजो प्रथा घरेलु हिंसाको प्रमुख कारण बनेको छ। यी ठाउँहरूमा महिलाहरूले आफ्ना पति र पतिका आफन्तहरूबाट यातना भोगिरहेका छन्। दाइजोको कारण विभिन्न अपराध, दुर्व्यवहार र हत्या समेत हुने गरेको छ। माइतीको इज्जत जोगाउने नाममा महिलाले मौन रहन सिकाइन्छ। यही मौनताले हिंसालाई अझ बढावा दिन्छ। घरेलु हिंसाका प्रकारहरू। ऐन 2066 ले घरेलु हिंसालाई चार प्रकारमा वर्गीकरण गरेको छ। शारीरिक यातना। शारीरिक यातना अन्तर्गत कुटपिट गर्न, गैरकानुनी थुनामा राख्ने, शारीरिक चोट पुर्याउने, तेजाब वा यस्तै प्रकारका अन्य पदार्थ पोली, दामी, दली, घसी जिउमा पीडा गराउने वा अनुहार वा शरीरको कुनै अङ्ग कुरूप पारिदिने वा यस्तै अन्य कुनै काम गर्ने वा गराउने कार्य पर्दछ। मानसिक यातना। शारीरिक यातनाको डर धाक देखाउने वा धम्की दिने, त्रासपूर्ण व्यवहार गर्ने, गाली गलौज गर्ने, झुठा कुरा लगाउने, घरबाट निकाला गर्ने, वैचारिक, धार्मिक वा सांस्कृतिक तथा प्रथा परम्पराको आधारमा भेदभाव गर्ने, रूप रङ, शारीरिक बनावट तथा कुनै रोग लागेको आधारमा अपमानित गर्ने, मानसिक सन्तुलन गुमाउने, आत्महत्या गर्ने, दुरुत्साहन दिने वा आत्महत्या गर्ने परिस्थिति खडा गर्नेसम्म र सो शब्दले मानसिक वा भावनात्मक चोट पुग्न सक्ने वा अन्य कुनै काम समेत पर्दछ। यौनजन्य यातना। यौनजन्य प्रकृतिको दुर्व्यवहार, अपमान, हतोत्साह वा आत्मसम्मानमा चोट पुर्याउने, सुरक्षित यौन स्वास्थ्यमा आघात पुग्ने जस्ता कुनै पनि कार्य पर्दछ। आर्थिक यातना। आर्थिक यातना भन्नाले सगोल वा निजी सम्पत्तिको प्रयोग गर्न वा रोजगारी वा आर्थिक स्रोत साधन पहुँच वा प्रयोगमा वञ्चित गर्ने कार्य तथा दाइजो माग गर्ने, दाइजो ल्याउने दबाब दिने वा दाइजो नल्याएको कारणबाट घृणा, हेला वा तिरस्कार समेतलाई जनाउँछ। घरेलु हिंसा विभिन्न कारणले हुने गरेको छ। तीमध्ये मुख्य कारणबारे छलफल गरौँ। पहिलो, परम्परागत कुरीतिलाई अझै पालना गर्दछ हाम्रो समाजले। हाम्रो समाजमा अझै यस्ता विभिन्न कुप्रथाहरू प्रचलनमा छन्, जस्तै देउकी, जुमा, बाधा प्रथा, छुवाछुत, लैङ्गिक विभेद। सो यी कारणले पनि हाम्रो समाजमा घरेलु हिंसा हुने गर्दछ। अर्को, पितृसत्तात्मक सामाजिक संरचना। परम्परागत पितृसत्तात्मक समाजमा शारीरिक र सामाजिक सांस्कृतिक दृष्टिकोणले शक्तिशाली हुने भएकाले घरेलु हिंसा पुरुषबाट महिलामाथि हुने गरेको पाइन्छ। यद्यपि घरेलु हिंसाबाट प्रताडित पुरुषको सङ्ख्यामा पनि उल्लेखनीय वृद्धि भएको देखिन्छ। महिलाहरूलाई आफ्नो हक अधिकारको बारेमा जानकारी नहुनाले पनि घरेलु हिंसा कति हदसम्म हुने गरेको पाइन्छ। समाजमा बदनामी हुन्छ भन्ने डरले घरेलु हिंसाका घटना बाहिर नआउने गर्दछ, जसले गर्दा हिंसा गर्ने मानिसलाई उत्साहित पार्ने यसले गर्दछ। महिलाले आफूलाई पनि कमजोर ठान्नु र समाजले महिलालाई समानताको नजरले हेर्न नसक्नुको कारण पनि घरेलु हिंसा हुने गर्दछ।
महिला हिंसा विरुद्ध महिलाहरू नै एकजुट भएर यसको विरुद्ध आवाज उठाउन नसक्नाले पनि यस्ता घरेलु हिंसा हुने गर्दछ। अर्को प्रमुख कारणमा गरिबी, अशिक्षा, जनचेतनाको कमी पनि हो र समानताका पक्षमा बनेका कानुनको कडाइका साथ पालना नहुनाले पनि घरेलु हिंसा हुने गर्दछ। घरेलु हिंसाका असरहरू। घरेलु हिंसाले गर्दा मानिसमा तनाव, विचलन, डर जस्ता समस्याहरू देखा पर्छन्। कुनै पनि काम गर्ने उत्साह जागर लाग्दैन। यसका कारणले मानिसहरूमा एक प्रकारको आत्महत्या, लागु पदार्थ दुर्व्यसन र अन्य दुर्व्यसन जस्ता गलत कार्यमा लाग्दछन्। घरेलु हिंसाले गर्दा परिवारमा शान्ति हुँदैन र परिवारमा झैझगडा र विखण्डन हुने गर्दछ। घरेलु हिंसाले गर्दा व्यक्तिगत र पारिवारिक प्रगति र समृद्धिमा ह्रास पुर्याउँछ। घरेलु हिंसा बालबालिकाले देखिएमा बालबालिकाको मानसिक स्वास्थ्यमा असर पुग्दछन् भने यसले तिनीहरूको जीवनमा पनि नकारात्मक असर पार्दछ। घरेलु हिंसा नियन्त्रणका केही उपायहरू। महिला शिक्षामा जोड दिनु आवश्यक छ भने घरेलु हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। लैङ्गिक भेदभावलाई अन्त्य गर्नुपर्दछ र महिला र पुरुषलाई समान व्यवहार गर्नुपर्दछ। पारिवारिक अनुशासन कायम गर्ने, परिवारका सदस्यहरूबीच एकअर्काप्रति हौकमको होइन सम्मानको वातावरण निर्माण गर्ने, हिंसा भएमा सम्बन्धित निकायमा उजुरी गर्ने, घरेलु हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा भएमा नजिकको प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग, जिल्ला अदालत वा स्थानीय तहमा लिखित वा मौखिक उजुरी दिन सकिन्छ। मदिरा सेवन तथा लागु पदार्थ बिक्री तथा वितरणमा नियन्त्रण गर्न सकेमा पनि घरेलु हिंसा केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, घरेलु हिंसा विरुद्ध चेतना जागरण गर्न एउटा नारा तयार पार्नुहोस्। अर्को प्रश्न, घरेलु हिंसा नियन्त्रण गर्ने उपायहरू उल्लेख गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।